र उहाँहरूले रहँदा के के गरे हेरे हुन्छ। म त के भन्छु भने म सत्तामा रहँदा म त साँच्चै भनेर व्यक्तिहरूकै कुरा गर्ने हो भने 56 सालको चुनाव जितेको मैले 48 जितेँ। 48 जित्दा म गभर्मेन्टको मा उपस्थिति रह्यो र त्यति बेला के के काम भए भन्ने हेर्ने हो भने छर्लङ्ग छ, मैले यो बोलिरहनु पर्दैन, प्रतिस्पर्धामा कोही थिएन। त्यस कारणले चाहे खानेपानीको कुरा गर्नुहोस्, चाहे विद्युतमा चमेलिया विद्युत योजना बनाउने कुरा गर्नुहोस्, देखिने काम हुन् क्या यिनीहरू। एडिबीको खानेपानी योजना एउटा अभियान थियो, त्यति बेलाकै योजना हुन्, अहिले निरन्तरता पाइरहेका त्यति बेलाकै योजना। तर नयाँ कुनै अभियानको रूपमा नयाँ खानेपानीको क्षेत्रमा के ल्याए कसैले भन्ने हो भने त्यति बेलाका योजनाहरू छन्, अहिले लथालिङ्ग छन्, मर्मत हुन पनि मेहनत गर्नुपर्ने छ। यो बिचमा कसले हेऱ्यो? म त त्यसरी भन्न तयार छु। म त्यसपछि 56 सालमा शिक्षा मन्त्रालयमा पुगेँ। शिक्षा राज्यमन्त्री हुँदाखेरि त्यति बेला नै सुरु भएको हेर्दा हुन्छ सबै रेकर्डहरू, बिपिइपी लागू भयो, हायर एजुकेसन के अरे इम्प्रुभमेन्ट प्रोजेक्ट लागू भयो। यी सबैले यतिका भवनहरू बने। त्यति बेला के अवस्था थियो, के हालत थियो भन्नु हो भने 56 सालपछि कति स्कुलका बिल्डिङहरू बने, त्यो ठुलो माइलस्टोनहरू हुन् क्या यिनीहरू। यसलाई हेर्नुपर्छ। प्रतिस्पर्धा गर्ने साथीहरूलाई म भन्छु, उहाँहरू भएको बेला के के ठुल्का काम ल्याउनु भयो, म धन्यवाद दिन्थेँ, केही देख्दिनँ। तर उहाँहरूले यसलाई सिन्सियरली बुझिदिनुपर्छ र यो वैदेशिक सहयोग नै लिएर भए पनि, भारत सरकारसितै सहयोग लिएर भए पनि कतिवटा विद्यालय भवनहरू हामीले बनायौँ। मेरो सक्रियतामा म सिधा च्यालेन्ज गर्छु, गर्न नसक्ने भइसकेको छ। दार्चुला सबभन्दा पहिले पस्तीमा थियो, त्यसपछि यहाँ के भन्छ यो शिशु कक्षा भयो, यहाँको मोती महिला विद्यालय हेर्नुहोस्, अनि त्यसपछि अब त यो धापमै हेर्नुहोस्, रिठा छपताको बिल्डिङ हेर्नुहोस्, अनि यो अहिले अब 3 ठाउँ अहिले पनि चलिरहेको छ, बाह्रबाज, अनि यो हिकिबा, अनि हुस्कर मावि, काँटै, यति यी ठाउँहरूमा पनि भइरहेछ। मलाई चाहिँ यसमा क्लेम गर्नै सक्दैनन्, कसैले गर्नै सक्दैनन्। अहिले पनि हामीहरूले यसमा जसरी मेहनत गरिरहेका छौँ, अहिले सरकार मार्फत केही मोडालिटी चेन्ज भएको छ, अहिले पनि हामी लागिरहेका छौँ। यो देखिने कामको लागि म भनिरहेको छु। म बिचमा वन मन्त्री भएँ, वनको जिम्मेवारी पनि सम्हालेँ। त्यति बेला यो जिल्लामा अपिनापा संरक्षण क्षेत्र ल्याएँ। मलाई साँच्चै साह्रै दुःख के लाग्यो भने म मन्त्रालयमा गएँ, मैले हेरेँ बजेट धमाधम गइरहेको छ, मकालु संरक्षण क्षेत्र हुन्छ, अन्नपूर्ण संरक्षण क्षेत्र हुन्छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र हुन्छ। मैले भने अपि हिमाल किन हुँदैन? म मन्त्रालयमा पुग्ने बित्तिकै मैले त्यसलाई हामीले आफैले ल लेख्नुहोस्, टिप्पणी उठाउनुहोस् भनिदिएँ मैले, र अपिनापा संरक्षण क्षेत्र भयो। र त्यसले पनि अहिले पनि कतिपय कर्मचारी काम गरिरहेछन्, केही बजेट आएको छ, केही न केही गतिविधि हुन्छ। जुन अपेक्षा थियो त्यो हुन सकेको छैन। म सन्तुष्ट छु भन्ने पनि होइन, र पनि त्यसलाई अगाडि बढाइदिए हुन्थ्यो नि बिचका साथीहरूले। म सत्तामा नभएपछिका साथीहरूले के गर्नुभयो, केही ल्याइदिए हुन्थ्यो त्यसलाई। त्यो त वास्तवमा भन्यो भने यो क्षेत्र पदमार्गको रूपमा हामीले बनाएर अपि हिमाल चढ्नका निमित्त जापानिजहरूले अहिले पनि एप्लाई गरिरहेछन्। एक फेर पहिले चढिसकेका हुन्, स्विस टिमले चढेको भन्ने थियो, त्यसपछि चढाउनु पर्थ्यो र त्यसलाई जोड्नु पर्थ्यो क्या यो कार्यक्रमसित। कसैले सकेन। विकास निर्माणका लागि, जिल्लाको विकास निर्माणका लागि आफू सत्तामा पुगेका बेला मैले के गरेँ? म त सत्ताभन्दा बाहिर 15 वर्ष 16 वर्ष भइसक्यो। यो बिचमा हुने साथीहरूले के के नयाँ ल्याउनु भयो ठुला कार्यक्रम भनिदिनुहोस् न हामीलाई। त्यस कारणले यो प्रतिस्पर्धा स्वाभाविक छ, प्रतिस्पर्धा हुनुपर्छ। राजनीतिक प्रतिस्पर्धा, बहुदलीय व्यवस्था भनेको प्रतिस्पर्धाको राजनीति हो, तर तथ्यपूर्ण हुनु पर्यो।
दार्चुलामा।